प्रतिनिधि सभा बैठकमा आज एमसीसी परियोजना सम्झौतामा सैद्धान्तिक छलफल हुने, सत्तारूढ दलमै सहमति हुन नसक्दा अनुमोदन प्रक्रिया सकस। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक आज बस्दै अन्तर्देशीय विद्युत व्यापारको विषय प्राथमिकतामा। रुसद्वारा युक्रेनमा आक्रमण प्रतिकारका लागि युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा मुलुकमा सैन्य कानून लागू। र शहीद स्मारक डिभिजन लिग फुटबलमा आज अन्तिम चरणका खेलहरू हुँदै हिमालयन शेर्पा र फ्रेन्ड्स तथा च्यासल युथ क्लब र सातो बाटो भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा।
एमसीसी परियोजना सम्झौता अनुमोदनको विषय पेचिलो बनिरहेका बेला प्रतिनिधि सभा बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा गत आइतबार पेश भएको सो सम्झौतामा आजको बैठकमा सैद्धान्तिक छलफल प्रारम्भ हुन लागेको हो। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्नुहुने कार्यसूची छ। कार्यसूचीमा अर्थमन्त्रीले सम्झौता प्रस्ताव गर्ने कार्यसूची रहे पनि उहाँ उपस्थित हुने निश्चित भइसकेको छैन। यसअघि गत आइतबार एमसीसी परियोजना सम्झौता टेबल गर्ने कार्यमा पनि अर्थमन्त्री शर्मा सहभागी हुनुभएको थिएन। बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक केही बेरमा बस्दैछ। सभामुख अग्नि सापकोटाले एमसीसी परियोजना सम्झौतामा संसदमा खुला छलफलको वातावरण बनाउन राजनैतिक दल र सांसदहरूलाई आग्रह गर्नुभएको छ। बैठकमा आज परियोजना सम्झौताको सैद्धान्तिक विषयमा बहस हुने संघीय संसद सचिवालयले जनाएको छ। सभामुखले तोकेको समयमा सांसदहरूले आफ्नो धारणा राखेपछि विभागीय मन्त्रीले जवाफ दिएपछि निर्णयार्थ पेश गर्ने प्रक्रिया सुरु हुनेछ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज पनि संसदमा अवरोध गर्ने भएको छ। आफूहरूको माग पूरा नभएसम्म संसद बैठक अवरुद्ध गर्ने सचेतक शान्ता चौधरीले बताउनुभयो।
एमसीसी परियोजना सम्झौताको निर्णायक समय आइपुग्दा सत्तारूढ दलहरूमा अझै सहमति जुट्न सकेको छैन। संसदमा आइतबार टेबल भएको एमसीसी परियोजना आज बस्ने संसद बैठकमा छलफल हुने सम्भावना छ। सत्तारूढ दल कंग्रेसले एमसीसी परियोजनामाथि छलफल हुँदासम्म कतै नजान आफ्ना सांसदलाई व्हिप जारी गरेको छ। कार्यव्यवस्था परामर्श समिति बैठक अघि कानून मन्त्री दिलेन्द्र प्रसाद बडु सहित सांसदहरूबीच छलफल हुने सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। पार्टीको निर्देशन र सांसदहरूको भूमिकाका विषयमा आन्तरिक सर्कुलर हुने सचेतक भूषालको भनाइ छ। यस्तै परियोजनाका विषयमा फरक मत राखिरहेको माओवादी केन्द्रले सांसदहरूसँग आन्तरिक छलफल अघि बढाएको छ। त्यस्तै विपक्षमै उभिने निर्णय गरेको एकीकृत समाजवादीले आन्तरिक छलफल बढाएको नेता मेटमणि चौधरीले बताउनुभयो। जनता समाजवादी पार्टी जसपामा परियोजनाका विषयमा दुईधार देखिएपछि सांसदहरूमा अन्यल बढेको नेता प्रदीप यादवले बताउनुभयो। संसद बैठक अघि पार्टीका सांसदहरूबीच आन्तरिक छलफल गर्ने तयारी भएको नेता यादवको भनाइ छ। राष्ट्रिय जनमोर्चा सांसद दुर्गा पौडेलले परियोजनाका विपक्षमा मतदान गर्ने पार्टीको निर्णय भएकाले आफू सोही अनुरूप प्रस्तुत हुने बताउनुभयो। त्यस्तै सरकारमा सहभागी नभएको दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि व्हिप जारी गर्दै परियोजनाका पक्षमा मतदान गर्ने जनाएको छ। यथास्थितिमा परियोजनाको विपक्षमा मतदान गर्ने निर्णय गरेको राप्रपाले नेताहरूसँग छलफल गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताउनुभयो। यस्तै नेमकिपाले पनि विपक्षमा उभिने तयारी गरेको छ। यसैबीच दलहरूसँग सहमति जुटाउने प्रधानमन्त्री शेरबहादुर देउवाले आज पनि आन्तरिक छलफल अघि बढाउनु भएको छ। सत्ता गठबन्धनकै दलहरू सम्झौताको विपक्षमा उभिने भएपछि अङ्कगणितका आधारमा प्रतिपक्षीको मत आवश्यक पर्ने भएपछि प्रधानमन्त्री लगातार छलफलमा हुनुहुन्छ। 275 सदस्यीय संघीय संसदमा हाल सभामुख सहित 271 जना कायम छन्। तीमध्ये सबैभन्दा धेरै एमालेका 98 सांसद, कंग्रेसका 61 सांसद छन्। यस्तै माओवादी केन्द्रका 49 सभामुख सहित नेकपा एकीकृत समाजवादीका 23 जना, जनता समाजवादीका 19 जना, लोकतान्त्रिक समाजवादीका 13 जना, राप्रपा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्रतर्फ एक एक जना सांसद छन्।
नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट स्टियरिङ कमिटी जेएससी को आज बस्ने बैठकमा अन्तर्देशीय विद्युत व्यापारको विषयलाई महत्वपूर्ण एजेन्डाका रूपमा उठाउने भएको छ। काठमाडौँको एक होटलमा बिहान 10 बजेबाट सचिव स्तरीय संयुक्त संयन्त्रको बैठक बस्ने बैठकमा अन्तर्देशीय प्रसारण लाइन वर्षायाममा खेर जाने विद्युत निर्यातलाई मुख्य प्राथमिकतामा राख्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बैठकको नेतृत्व नेपालका तर्फबाट ऊर्जा सचिव देवेन्द्र कार्की र भारतको तर्फबाट त्यहाँका ऊर्जा सचिव आलोक कुमारले गर्नुहुनेछ। जेएससी बैठक अघि हिजो सहसचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट वर्किङ ग्रुप जेडब्ल्यूजी को बैठक बसेको थियो। बैठकमा दुई देशबीचको विद्युत व्यापार, पूर्वाधार निर्माण र अन्य नीतिगत विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। हिजो भएको छलफलका आधारमा सचिव स्तरीय बैठकले आज निर्णय गर्नेछ। नेपालले 8वटा आयोजनाको 850 मेगावाट भन्दा बढी बिजुली भारत निर्यातका लागि प्रस्ताव गरेको थियो। भारतले भने 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली किन्ने अनुमति दिएको छ। यो विषयलाई प्रमुख एजेन्डाका रूपमा उठाउने नेपाली पक्षको तयारी छ। अहिले उच्च प्रसारण क्षमताको अन्तर्देशीय प्रसारण लाइनका रूपमा ढल्केबर मुजफ्फरपुर 400 केभी लाइन मात्रै प्रयोग छ। 400 किलोभोल्ट केभी क्षमताका न्यू बुटवल गोरखपुर, लम्की बरेली र इनरुवा पूर्णिया प्रसारण लाइन निर्माणबारे हिजोको जेडब्ल्यूजी बैठकमा छलफल भएको जनाइएको छ। यस्तै भारतीय पक्षबाट प्रस्ताव गरिएको रक्सौल परवानीपुर 132 केबी प्रसारण लाइन निर्माणका लागि आवश्यक पहल गर्नेबारे छलफल भएको छ। हिजोको बैठकमा भारतले आफ्नो लगानी रहेको अरूण 3 जलविद्युत आयोजनालाई प्रमुख एजेन्डाको रूपमा उठाएको मन्त्रालयले जनाएको छ।
ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच तथा उपचार प्रक्रियालाई सहज बनाउन बाँकेको डडुवा गाउँपालिका 16मा गाउँपालिकामा 16 शैय्याको छुट्टै अस्पताल निर्माण सुरु भएको छ। ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्नका निम्ति उपचार केन्द्र सञ्चालन गर्न लागि हो। 79 लाख रुपियाँको लागतमा निर्माण हुने अस्पतालमा एक्सरे सेवा, इसिजी सेवा, अल्ट्रासाउन्ड सहितको अत्याधुनिक भवनको निर्माण हुने गाउँपालिकाका इन्जिनियर प्रकाश थापाले बताउनुभयो।
सशस्त्र प्रहरी बलले कैलालीको कलाइरी गाउँपालिका 5 छोटकी पलियाबाट 3 जनालाई हतियारसहित पक्राउ गरेको छ। उनीहरूबाट एक थान बारबोर बन्दुक र गोली बरामद गरेको हो। प्रहरी उपरीक्षक धनबहादुर सिंहका अनुसार पक्राउ परेकाहरूमा कैलारी गाउँपालिका 3 का स्थानीय 53 वर्षीय लौटन चौधरी, 35 वर्षीय वीरेन्द्र चौधरी र 21 वर्षीय सन्तराम चौधरी रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको मुख्य भूमिमा आक्रमण सुरु गरेको छ। रुसको आक्रमण सुरु भएपछि प्रतिकारका लागि युक्रेनी राष्ट्रपति भ्लोलोदिमिर जेलेन्स्कीले मुलुकमा सैन्य कानून लागू गर्नुभएको छ। रुसले युक्रेनमा क्षेप्यास्त्र प्रहार गरेको बताउँदै राष्ट्रपति जेलेन्स्कीले सैन्य कानून लागू गरेको घोषणा गर्नुभएको हो। रुसले युक्रेनका राजधानी कीवमा क्षेप्यास्त्र प्रहार गर्नुका साथै दक्षिण तटीय क्षेत्रमा आफ्नो सेना युक्रेनमा प्रवेश गराएको रोयटर्सले उल्लेख गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा विशेष सैन्य कारवाही गर्ने बताएको केही छिनमै युक्रेनको राजधानी कीवमा विस्फोटको आवाज सुनिएको थियो। कीवको प्रमुख विमानस्थल नजिकै गोलाबारीको आवाज सुनिएको छ। युक्रेनले रुसी सेनाको प्रतिकारका निम्ति वायु सेनालाई खटाएको छ। रुसी सेना बेलारुसको सीमाबाट समेत युक्रेन प्रवेश गरेको बीबीसीले उल्लेख गरेको छ। रुसले आक्रमण सुरु गरेपछि अमेरिकाले मस्कोमाथि कैयौं प्रतिबन्धको घोषणा गरेको छ। रुसी सेनाले युक्रेनी सेनाका अखडाहरूमा आक्रमण गरिरहेको युक्रेनी सरकारी समाचार संस्था आरआईएले जनाएको छ।
रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य $100 प्रति ब्यारेल पुगेको छ। युक्रेनको डोनबासमा रुसी सेना पुगेको खबरपछि तेलको मूल्य बढेको हो। यो मूल्य कच्चा तेलको बजारमा गत 7 वर्ष यताकै उच्च हो। यसै साता रुसमाथि नयाँ प्रतिबन्धका कारण तेलको मूल्यमा बढोत्तरी भएको थियो। साउदी अरबपछि रुस विश्वकै सबैभन्दा बढी कच्चा तेल निर्यात गर्ने मुलुक हो। विश्वमा सबैभन्दा बढी प्राकृतिक ग्यासको निर्यात पनि रुसले नै गर्छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको 13औं अर्थात् अन्तिम चरणका खेलहरू आजबाट सुरु हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लब बीच दिउँसो 1 बजे प्रतिस्पर्धा हुनेछ। हिमालयन शेर्पा 12 खेलमा 13 अङ्क जोडेर 10औं स्थानमा छ। फ्रेन्ड्स 12 खेलमा 10 अङ्क जोडेर 12औं स्थानमा छ। आज हिमालयन र फ्रेन्ड्स जित निकाल्दै अङ्क तालिकामा सुधार गर्ने योजनामा हुनेछन्। यस्तै एन्फा कम्प्लेक्समा हुने खेलमा च्यासल युथ क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 1 बजे सुरु हुनेछ। च्यासल 12 अङ्कसहित 6 अङ्क जोडेर पुछारमा छ। च्यासल यसअघि नै रेलिगेसनमा परिसकेको छ। सातदोबाटो 12 खेलमा 18 अङ्क जोडेर 5औं स्थानमा छ। सातदोबाटो आज च्यासललाई हराएर तेस्रो स्थानमा उक्लन चाहन्छ।
च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलको पहिलो लेगमा एटलेटिको मड्रिड र म्यान्चेस्टर युनाइटेड बीच बराबरी भएको छ। दुई टोली बीच भएको खेलमा जाओ फेलिक्सले पहिलो हाफमा गोल गर्दै एटलेटिको मड्रिडलाई अग्रता दिलाएका थिए। म्यान युनाइटेडका लागि एन्थोनी एलंगाले बराबरी गोल फर्काएका हुन्। बेन्फिका र अजाक्स बीचको प्री क्वार्टर फाइनलको पहिलो लेगमा पनि बराबरी भएको छ। बेन्फिका र अजाक्सले 2-2 गोलको बराबरी खेलेका हुन्। यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा तालिकाको दोस्रो स्थानमा रहेको लिभरपुलले लिड्स युनाइटेडमाथि फराकिलो अन्तरको जित निकालेको छ। लिभरपुलले लिड्समाथि 6-0को जित हात पारेको हो। लिभरपुलका लागि मोहम्मद सालेह र सादियो मानेले समान 2-2 गोल गरे। जाल मातिप र भिर्गिल भान जिदिकले लिभरपुलका लागि 1-1 गोल गरे। जितसँगै लिभरपुलले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 3 अङ्कमा सीमित गरेको छ। समान 26 खेलबाट शीर्ष स्थानको म्यान सिटीको 63 र लिभरपुलको 60 अङ्क छ। गैराती नै भएका अन्य खेलमा क्रिस्टल प्यालेसले वाटफोर्डलाई 4-1 गोल अन्तरले हराएको छ। बर्नलीले टोटनह्यामलाई 1-0ले हराएको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।